धन्यवाद। गभर्नरज्यू, उद्योगी व्यवसायीहरूको नेतृत्वदायी भूमिकामा रहनुभएका महानुभावहरू, बुद्धिजीवी इन्टेलेक्चुअल सर्कलका साथीहरू र पत्रकार महानुभावहरू सबैलाई नमस्कार। सर्वप्रथम म कान्तिपुर ग्रुपलाई चाहिँ यो कान्तिपुर मिडियालाई यस किसिमको कार्यक्रम रेगुलर आयोजना गर्नुभएको र यसपटक चाहिँ मलाई पनि सहभागी हुने मौका दिनुभएको धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
अब यो मौद्रिक नीतिको सम्बन्धमा आगामी मौद्रिक नीति कस्तो हुनुपर्ला, के कुरालाई ध्यान दिनुपर्ला भन्ने सन्दर्भमा अलिकति पृष्ठभूमिबाटै सुरु गर्दाखेरि खास गरी केन्द्रीय ब्याङ्कको म्यान्डेट के, अहिलेको अवस्था के, त्यसमा केन्द्रित भएर र अहिलेको अवस्थाको साथसाथै आगामी आउटलुक वा परिदृश्य के हुनसक्छ त्यसको आधारमा अब बल्ल कस्तो किसिमको मौद्रिक नीति बनाउने भन्ने कुरा आउँछ। अब अहिलेको अवस्था के हो भन्ने विश्लेषण गर्दाखेरि मेरो आफ्नो भ्यू छोटकरीमा बताउँदाखेरि के भने खास गरी केन्द्रीय ब्याङ्कको जुन चाहिँ म्यान्डेट छ त्यसैलाई पृष्ठभूमिमा राखेर कुरा गर्दाखेरि जस्तो केन्द्रीय ब्याङ्कले सबभन्दा पहिला प्राइस स्टेबिलिटीको कुरा गर्छ, त्यसपछि फाइनेन्सियल सिस्टमको सेक्टरको स्टेबिलिटीको कुरा गर्छ र एक्सटर्नल सेक्टरको स्टेबिलिटीको कुरा गर्छ। यो भनेको संसारभरिको सबै केन्द्रीय ब्याङ्कहरूले गर्ने भूमिका हो र नेपालमा पनि रेगुलर रूपमा गर्नुपर्ने यही हो। र विशेष अवस्थामा थप एजेन्डाहरू थपिन्छन्, तर यो कुराहरूलाई चाहिँ बिर्सेर अगाडि बढिँदैन, किनभने मुलुकको विकासको लागि, आर्थिक विकासको लागि जुन चाहिँ बेसिक रिक्वायरमेन्ट प्रिरिक्विजिटको रूपमा चाहिँ price stability, financial sector stability, external sector stability रहेको हुन्छ र त्यो मेन्टेन गरिदिइसकेपछि गभर्मेन्टले आफ्नो इन्स्ट्रुमेन्टहरूबाट चाहिँ ग्रोथ ओरिएन्टेड काम गर्छ भन्ने नै हो। अब यिनीहरूको अवस्था के छ भन्ने र त्यसपछि थपिएको कुरा के त भन्दा कोभिड पेन्डेमिकले गत साल र दोस्रो लहर यो साल र अब मौद्रिक नीति आउँदैछ अर्को सालको र त्यति बेला पनि तेस्रो लहर आउने सम्भावना धेरै भएको अवस्था छ। यो पृष्ठभूमिमा अब अहिले मौद्रिक नीति वा केन्द्रीय ब्याङ्कको पोलिसीलाई गत वर्ष के भयो, यो वर्ष के भयो र अब के हुनेवाला छ भनेर छोटकरीमा आकलन गर्दाखेरि के देखिन्छ भनेर भने जस्तो प्राइस स्टेबिलिटीमा केन्द्रीय ब्याङ्कले चिन्ता गर्नु परेन, किनभने प्राइस लो लेभलमा रह्यो। किन रह्यो त भन्दा मान्छेहरू बिजनेसहरू बन्द भए, मान्छेहरूको इन्कम बन्द भयो र डिमान्ड भएन, उनीहरूले अफोर्ड गर्न सकेन। त्यसकारण त्यो चाहिँ डिमान्ड नभइसकेपछि प्रोडक्सन र पहिलाको सप्लाई अनुसारको डिमान्ड नभएपछि प्राइसमा असर परेन। अब अहिलेको वर्ष पनि यो पेन्डेमिक चाहिँ कन्टिन्यू भयो भने त्यति धेरै प्राइसमा असर पर्ने सम्भावना छैन। दोस्रो कुरा फाइनेन्सियल सेक्टरको स्टेबिलिटीको बारेमा पनि अब धेरै इकोनोमिक एक्टिभिटीहरू नभएको सप्रेस अवस्थामा रहेकोले अब यो क्रेडिट कस्तोमा जान्छ, कसरी चाहिँ लिक्विडिटी र इन्ट्रेस्ट रेट मेन्टेन गर्ने भन्ने कुरा पनि समस्या भएन, किनभने त्यो चाहिँ बिजनेसहरू अहिले कन्ट्र्याक्सनमा गएका थिए। अब त्यो भएको कारणले फाइनेन्सियल स्टेबिलिटीमा पहिलाकोबाट धेरै चाहिँ नराम्रोतिर जाने रिस्क भएन। तेस्रो शोधनान्तरको कुरा, शोधनान्तरमा चाहिँ हाम्रो खास गरी इम्पोर्टले बढी चाहिँ शोधनान्तरमा चाप पार्ने हो, एक्सपोर्ट कम हुने, इम्पोर्ट चाहिँ धेरै हुने र त्यसलाई रेमिट्यान्सले ठेकिराखेको अवस्थामा रेमिट्यान्स तल आउँदा शोधनान्तरमा चाप पर्ने र माथि आउँदाखेरि शोधनान्तर चाहिँ राम्रो हुने अवस्थामा यो शोधनान्तरमा पनि समस्या किन परेन भने सबभन्दा ठुलो त इम्पोर्ट नै साँगुरियो। दोस्रो के भयो भने जुन चाहिँ पहिला रेमिट्यान्स लगायतका हाम्रो इन्कम इन्फर्मल च्यानलबाट मोबिलाइज हुन्थ्यो, किनभने बाहिर इकोनोमिक एक्टिभिटी चलिराखेको थियो, हाम्रो यहाँबाट केही व्यवसायीहरूले चाहिँ बाहिर लगानी गरेको, क्यापिटल फ्लाइट भएको त्यो अवस्था थियो इन्फर्मल। अब बाहिर पनि त्यो अवस्था, त्यो सिनारियो नभइसकेपछि त्यतातिर च्यानल भएन। त्यसले गर्दाखेरि प्रष्ट रूपमा के देखियो भने विदेशमा जाने सङ्ख्या, युवाहरूको सङ्ख्या ठुलो मात्रामा घट्दाखेरि पनि हाम्रो रेमिट्यान्स बढ्यो। त्यो भनेको इन्फर्मल च्यानलमा पहिला भएको कुरा फर्मल च्यानलमा आयो, त्यसकारण शोधनान्तरमा समस्या परेन। अब यसरी हेर्दाखेरि चाहिँ हाम्रो गभर्नर साहबलाई चाहिँ सेन्ट्रल ब्याङ्कलाई यो तिनवटा पक्षमा कोभिडले धेरै सजिलो बनाइदियो।
त्यो केही च्यालेन्जै आएन। तर सबभन्दा ठुलो हेडेक के त भन्दा कोभिडले जुन चाहिँ पेन्डेमिकले इकोनोमीमा हिट गर्यो र सबै चाहिँ इकोनोमिक एक्टिभिटी, नागरिकहरू सबैलाई चाहिँ जुन किसिमको समस्या ल्यायो, त्यसमा गभर्मेन्टको साथसाथै राष्ट्र ब्याङ्कले जुन चाहिँ रिलिफ र स्टिमुलसको काम गर्नुपर्ने त्यो नयाँ थपियो। तर जुन चाहिँ प्राइस स्टेबिलिटी र अरू तिनवटा टोटल स्टेबिलिटीको कुरा गर्दाखेरि त्यति समस्या भएन। अब आउटलुक के त भनेर भन्दाखेरि अबको 2 वर्षदेखि 3 वर्ष केन्द्रीय ब्याङ्कलाई ठुलो च्यालेन्ज हुनेवाला छ। अब अहिले तेस्रो लहर आयो भने डिमान्ड चाहिँ त्यति पिकअप गरेन भने प्राइसमा त्यति समस्या आउँदैन। तर फाइनेन्सियल स्टेबिलिटीमा गएको वर्षको यो वर्षको अकुमुलेटेड प्रब्लम चाहिँ एक्सपोज हुन्छ त्यति बेला है, सेकेन्ड राउन्ड इफेक्ट आउँछ भन्छौँ हामीले। त्यस्तै गरी शोधनान्तरमा धेरै ठुलो समस्या आउनेवाला छ, किनभने इम्पोर्ट अब त बढ्छ नि इकोनोमिक पिकअप गऱ्यो भने, अनि रेमिट्यान्सको के हुन्छ त भन्दा फेरि त्यही पहिलाको स्पाइरलहरू बाँकी रहन्छन् र कतिपय उद्योगिक व्यवसायीहरूले बाहिर लगानी गरेर जुन किसिमले अरूलाई उदाहरण दिनुभएको छ, त्यसले गर्दा नयाँ नयाँ व्यवसायीहरू बाहिर लगानीमा उत्साहित भइरहेको अवस्था छ। अब फर्मल्ली क्यापिटल बाहिर लान मिल्दैन, तैपनि विभिन्न च्यानलहरू बनिसकेका छन्। त्यो कुरा व्यवसाय उद्योग व्यवसायमा रहेकाहरूलाई धेरै प्रश्न छ। त्यसकारण आगामी दिन चाहिँ 3 वर्ष यो पेन्डामिकबाट उत्रियो र इकोनोमिक रिकभरीको बेलामा चाहिँ सबभन्दा ठुलो च्यालेन्ज हुने भनेको केन्द्रीय ब्याङ्कलाई नै देखिन्छ। अब अहिले कोभिडको लागि जुन चाहिँ यो वर्षको जुन मौद्रिक नीतिले एड्रेस गरेको छ त्यो चाहिँ गभर्मेन्टभन्दा एक पाइला अगाडि बढेरै यो सपोर्ट गरेको देखिन्छ। जस्तो गभर्मेन्टको बजेटबाट स्टिमुलस प्याकेजहरू खास गरी अरू कन्ट्रीहरू धेरै टाढा जानु पर्दैन, इन्डियाकै कुरा गर्ने हो भने पनि डाइरेक्ट क्यास त्यो चाहिँ नागरिकहरूको घरमा पुग्ने गरी, खातामा पुग्ने गरी चाहिँ हालेको अवस्था छ भने नेपालमा त्यो गरिएन। गभर्मेन्टले विभिन्न सुविधाहरू घोषणा गर्यो, एक दुईवटा बाहेक अरू जम्मै उदार किसिमको के, जस्तो घरबेटीले घर भाडामा बस्नेहरूलाई चाहिँ आफैले सहुलियत दिनुपर्ने भनेपछि जसको त्यो घर भाडाबाट इन्कम आइराखेको थियो, सटर भाडाबाट इन्कम आइराखेको थियो, उसको के हुने भन्नेतिर सोचिएन। त्यस्तै अन्य कतिपय कुराहरू पनि ल तलकाले चाहिँ राहत दियो भन्यो, तल चाहिँ केही केही दिए, पछि उनीहरूको बजेट सकियो। त्यसकारण गभर्मेन्टले जति गर्नुपर्ने गरेको थिएन, तर त्यसको क्षतिपूर्ति चाहिँ केन्द्रीय ब्याङ्कले गरिदिएको अवस्था हो। र जुन चाहिँ स्टिमुलस प्याकेजहरू आए त्यो चाहिँ एकदमै राम्रो हो, तर त्यसको असर के हुने भयो भने फाइनेन्सियल सिस्टममा हिट गर्छ। जस्तो रेगुलेटरी चाहिँ मेजरहरू अप्नाइयो, लोन तिर्ने भाका चाहिँ सार दिएपछि के भयो, उद्योगिक व्यवसायी वा बरोबरलाई चाहिँ सहुलियत भयो। तर केले गर्दा चाहिँ खास गरी त्यो स्वास्थ्य हुने भन्नेमा अहिलेलाई त्यसलाई त त्यो अकुमुलेटेड प्रब्लम आयो भने के गर्ने भन्ने हो। उदाहरणको लागि अहिले सबभन्दा बढी हिट गरेको भनेको होटल सेक्टर, टुरिज्म सेक्टर। अनि होटलहरूलाई 20 करोडको दरले, म्याक्सिमम् 20 करोडको दरले ठुला होटलहरूले लोन पाएका छन् सब्सिडाइज किसिमको रिफाइनेन्स फेसिलिटी अन्तर्गत। तिनीहरूको यो लोन पाएपछि बिजनेस कन्टिन्युटीको लागि केही हेल्प भएको छ, तर त्यो रोजगारी चाहिँ गुमाएकाहरूलाई रिटर्न गरेको देखिएन कतिपय ठाउँमा हामीले अध्ययन गर्दाखेरि। अनि के भइरहेछ त भन्दा त्यो स्टिमुलस प्याकेजबाट राहत भएको फिल भयो कसलाई त भन्दा ठुला उद्योगिक व्यवसायी, ठुला लगानीकर्ता र मझौलाको पनि टाठा बाठाहरू जसको एक्सेस छ उनीहरूको चाहिँ उनीहरूले लाभ लिएको देखिन्छ। तर त्यसबाट अहिले के देखिएको छ भने त्यसको सर्टेन अमाउन्ट चाहिँ यता एसेट बबल क्रिएट गर्नको लागि च्यानलाइज भएको देखिएको छ। त्यो सर्टेन ठाउँमा लाग्ने रेस्क्यु गर्ने पार्ट बाहेकको अरू एडिसनल चाहिँ सेयर मार्केटमा, घर जग्गामा त्यता लागेको भन्ने केही चाहिँ इन्डिकेटरहरू देखिएको छ। र त्यसले गर्दाखेरि अब फाइनेन्सियल स्टेबिलिटीमा के हुन्छ भन्ने कुरा छ। त्यसले गर्दा अहिलेको मौद्रिक नीति जुन चाहिँ अहिले कन्टिन्यू छ त्यसमा आएका कुराहरूले राम्रो गरेको धेरै पक्षहरू छन् र केही अब विकनेसेसहरू के छ भने अहिलेको जुन चाहिँ स्टिमुलस प्याकेज चाहिँ ठुला उद्योगिक व्यवसायी लगानीकर्ता ओरिएन्टेड भयो, मझौला र स्मल माइक्रो तिनीहरूले चाहिँ प्याकेज पाएको अवस्था छैन। त्यसकारण अब अहिलेलाई के गर्नु पर्यो भने पहिलो त यो स्टिमुलस, अहिलेको स्टिमुलस प्याकेजको इफेक्टिभनेस र यसका चाहिँ प्रोज एन्ड कन्स चाहिँ क्विक स्टडीबाट पत्ता लगाएर, जस्तो अब आगामी वर्षको मौद्रिक नीतिले पनि गर्नुपर्ने कुरा के त भन्दा लोन तिर्ने भाकालाई केही सार्नु पर्यो, त्यसै स्टिमुलस ल्याउनु पर्यो। यो दुईटा कुरामा गर्दाखेरि अब अहिलेको मौद्रिक नीतिले जति छुट दिएको थियो त्यसलाई घटाउँदै लानु पर्यो। अवधि त बढाउने, तर अहिले 1 वर्ष बढाइएको थियो भने 6 महिना, 6 महिना बढाइएको थियो भने 3 महिना। त्यसै गरी स्टिमुलस प्याकेज पनि अब साइज पहिला 2 खर्बको थियो भने अब आधा बनाइदिए हुन्छ, किनभने त्यो ब्याक ट्र्याक गर्नै पर्छ। तर के भने पहिला थोरैले पाइराखेको थिए भने अहिले स्मल र मिडियममा गयो भने के हुन्छ भने त्यो आधाले पनि प्रशस्तै हुन्छ, किनभने धेरैभन्दा धेरैमा जान सकिन्छ। उनीहरूले अहिले एड्रेस गर्नुपर्ने एसएमइजहरूलाई हो, मिडिलमा पनि केहीले पाइसके, अहिले अघि मैले भनिसकेँ। त्यस्तै अब चाहिँ अरू मेजरहरू के के हुन सक्छन् त भन्दाखेरि गभर्मेन्ट र मोनिटरी पोलिसीको, फिस्कल पोलिसी र मोनिटरी पोलिसीको चाहिँ कोअर्डिनेसनमा पनि प्रब्लम देखिन्छ। पहिलेदेखि प्रब्लम थियो, पछि सुधार गर्नको लागि केही प्रयास गरिएको थियो, अहिले फेरि अलिक प्रब्लम आएको हो कि भन्ने छ। जस्तो कि अब ल यो कार्यक्रम तिमीले लागू गर भनेर सेन्ट्रल ब्याङ्कलाई चाहिँ बजेटबाट घोषणा गरिदिने, लागू गर्नुपर्ने, त्यो चाहिँ गाह्रो हुने। उदाहरणको लागि अहिलेलाई चाहिँ सर्टिफिकेटको धितोमा 7 लाख दिने व्यवस्था थियो, त्यो धेरैले पाउनै सकेका थिएन, अब त्यसलाई 25 लाख बनाइएको छ। साँच्चै नै दिने हो भने पहिलेकै 7 लाखलाई सरलीकरण गरेर धेरैलाई भन्दा धेरैलाई पाउने बनाएको भए हुन्थ्यो भन्ने हो। ठिक छ, अहिले 25 लाख पाउने भयो, धेरैले पाउने बनायो। त्यस्तै अर्को चाहिँ हरेक विद्यार्थीलाई हायर सेकेन्डरीदेखि माथिकोलाई चाहिँ कम्प्युटर ल्यापटप किन्न 80,000को दरले दिने भनिएको छ। अब अहिले 85 लाख विद्यार्थी छन्, 12 लाख चाहिँ हायर एजुकेसनदेखि माथि जसले चाहिँ ल्यापटप पाउन सक्छन् तिनीहरूको सङ्ख्या छ। उनीहरूलाई 80,000को दरले दिँदाखेरि 96 अर्ब अर्थात् एक खर्ब जस्तो पैसा चाहिन्छ। त्यो फन्ड नै चाहियो, जुन फिर्ता हुने भए पनि ब्याङ्कमा त्यो पैसा त चाहियो नि, सरकारले दिने त होइन, ब्याङ्क मार्फत हो। राष्ट्र ब्याङ्कले पनि रिफाइनेन्स भनेर दिने हो, त्यसको पनि एउटा लिमिट छ। त्यस्तै एउटा फन्ड 1 खर्ब चाहियो। अर्को कुरो ल ब्याङ्कले त सब्सिडाइज गर्नुपर्ने होला, त्यो लोन चाहिँ गभर्मेन्टले सब्सिडाइज गर्नुपर्ने होला, त्यसको लागि 5 अर्ब जस्तो ब्याज चाहिन्छ। अब यो विथ फन्ड दिने हो भने बल्ल कार्यक्रम चाहिँ लागू गर्न सकिने हुन्छ, नत्र जे पनि त्यो थोपर्ने त्यो चाहिँ असफल हुने र भोलि गएर त्यो एउटा चाहिँ सन्दर्भ थियो, भूकम्पपछि चाहिँ सबैलाई 15 लाख र 25 लाख दिने भनियो, फन्ड थिएन हामीसित, अनि कार्यविधि चाहिँ बनाएर अलिक कमले मात्रै एप्लाई गर्न सक्ने बनाए जस्तै अब अहिले सबैले पाउने होइन, थोरैले पाउने बनाउनु बाहेक उपाय हुन्न। त्यसले गर्दा राष्ट्र ब्याङ्कको क्रेडिबिलिटी, ब्याङ्किङ सेक्टरको क्रेडिबिलिटीमा असर पर्छ। जस्तो अहिले त्यो सर्टिफिकेट धितो राखेर लोन नदिएको कसलाई गाली छ त भन्दा ब्याङ्करहरूलाई छ, राष्ट्र ब्याङ्कलाई छ, गभर्मेन्टलाई छैन। त्यस कारण चाहिँ अब प्रोसेस इनोभेट गर्नु पर्यो, पोलिसी इनोभेट गर्नु पर्यो। हामीले अहिलेको विशिष्ट परिस्थितिमा चाहिँ पहिलेकै कुराकानीहरूलाई कन्टिन्यू गर्छौँ भन्ने हिसाबले चाहिँ हुँदैन। त्यो भएकोले त्यस्तै अब अहिले रिल्याक्स गर्नको लागि ब्याङ्किङ सेक्टरलाई पनि केही रिल्याक्स गर्नुपर्ने हो अहिलेको चरणमा। अब स्प्रेड रेट के गर्ने, सिआरआर के गर्ने भन्नेमा अब अध्ययनहरूबाट एउटा निचोड पनि आएको होला। सिआरआर चाहिँ अब यहाँभन्दा घटाउनु उपयुक्त हुन्न, पहिले चाहिँ घटाइसकिएको छ। अझै अलिकति रिल्याक्स गर्ने ठाउँ के हुनसक्छ भने अहिले एसएमइजहरूलाई जाने र टार्गेटेड ग्रुपलाई जाने लोनको हकमा त्यो मात्रै सिडी रेसियोमा के अरे काउन्ट नहुने, सिआरआरमा चाहिँ त्यसलाई चाहिँ हिसाब गरिदिने, त्यो किसिमबाट छुट दिने एउटा उपाय हुनसक्छ। अर्को चाहिँ यो स्प्रेड रेट सम्बन्धमा के गर्ने भन्नेमा हाम्रो अहिले पनि स्प्रेड रेट बढी छ, पहिला त अझ बढी थियो, त्यसलाई चाहिँ तल ल्याउने क्रममा अहिले 4% भन्दा तल आइराखेको छ। अब उद्योगिक व्यवसायीजीहरूले चाहिँ एकल अङ्कमा क्रेडिट पाउने व्यवस्था होस् भन्नुभएको छ, त्यो पनि एउटा राम्रो किसिमकै इकोनोमीलाई स्टिमुलस प्याकेजको रूपमा पुनरुत्थान गर्न जाति नै हो। अब यस्तो अवस्थामा अहिले त्यो गर्नुपर्ने हो, जस्तो कि 4%लाई 3% स्प्रेड रेटमा ल्याउनु पर्ने हो। तर अहिले ब्याङ्कहरूमा जुन स्टेबिलिटी प्रब्लम आउनेवाला छ त्यसलाई ध्यानमा राख्दा अहिलेलाई अलिक बढी टाइट नगर्ने, एउटा रिफरेन्स रेट चाहिँ राखिदिए हुन्छ। तर के हो त भन्दा पाउनेले पो एकल अङ्कमा पाउनु पर्यो त, त्यो सरकारले 2-3% चाहिँ जुन अरू रिफाइनान्समा बेल आउट गरिराखेको छ, बिहोरिराखेको छ, त्यसरी बिहोर्दा हुन्छ। त्यस कारण चाहिँ सिआरआर र सिडी रेसियो, त्यसपछि यो स्प्रेड रेट सम्बन्धमा यो इन्स्ट्रुमेन्टहरूलाई यसरी चलाउँदा कसो हुन्छ भन्ने हो। अरू केही कुराहरू इनोभेट गर्नुपर्नेमा के लाग्छ भने हाम्रोमा चाहिँ खातावालाहरूको QR code, financial QR code त्यो पहिला पनि कुरा चलिराखेको, सरकारका पनि विभिन्न एजेन्सीले चाहिँ हरेक व्यक्तिको आइडेन्टिफिकेसन कार्ड बनाउँदैछ भन्ने, तर त्यसले चाहिँ काम नगरिराखेको अवस्थाले अहिले सरकारले चाहिँ रिलिफको लागि डाइरेक्ट खातामा पैसा किन पठाउन सकेन भने त्यो खाता त्यो के अरे इन्फर्मेसन छैन। त्यसकारण अब केन्द्रीय ब्याङ्कले चाहिँ त्यो सरकारले पछि गर्न सक्ने कामलाई पनि सहयोग गर्ने गरी हरेक व्यक्तिको खाता हुने र हरेक खातावालको क्युआर, फाइनेन्सियल क्युआर हुने र त्यो अनुसार भोलि गभर्मेन्टले चाहिँ ल त गरिबहरूलाई अथवा यो आर्थिक सीमा भएकाहरूलाई चाहिँ यस्तो सुविधा दियो भने पनि हुन सक्ने त्यो बनायो भने अहिले चाहिँ सजिलो पनि छ, किनभने इन्फर्मेसन टेक्नोलोजीमा सबै मान्छे अभ्यस्त भइसकेका छन्। अहिले तीन तहको सरकार छ, त्यसलाई स्थानीय तह प्रदेश सरकारलाई पनि परिचालन गर्ने अप्रोप्रिएट टाइम पनि हो। त्यस कारण चाहिँ एउटा यो किसिमबाट यो सबै व्यक्तिहरूको क्युआर कोड बनाउनेतिर केन्द्रीय ब्याङ्कले सोच्नु उपयुक्त हुन्छ। त्यसै गरी अब सानातिनाहरूलाई ल सेन्ट्रल ब्याङ्कको स्टिमुलस प्याकेज, रिलिफ प्याकेज चाहिँ व्यक्ति घर परिवारमा गएन भन्यौँ हामीले, किनभने उनीहरूसित त्यस किसिमको न घर छ न जग्गा छ। त्यसकारण अब अहिलेलाई हाम्रो पेन्डिङ एजेन्डाहरू के के त भन्दा अहिले यो ब्याङ्क फाइनान्स भनेको ब्याङ्कको लेन्डिङ भनेको कोलाटरल बेस, त्यो पनि ल्यान्ड एन्ड बिल्डिङ बेस छ भने त्यसलाई प्रोजेक्ट बेस बनाउनु पर्यो। त्यो राष्ट्र ब्याङ्कको पोलिसीमा छ, प्र्याक्टिसमा त्यो चाहिँ धेरै लागु हुन सकेको छैन, त्यतातिर जानु पर्यो। दोस्रो चाहिँ यो हाम्रो लेन्डिङ चाहिँ ब्याङ्कहरूको लेन्डिङ के भयो भने एउटा राष्ट्रिय एसेट हो त्यो डिपोजिटहरू, त्यो उद्योग वा प्रोडक्सनतिर भन्दा यो चाहिँ व्यापारतिर गएको अवस्था छ, यसलाई चाहिँ त्यता रिओरिएन्ट गर्नु पर्यो। अर्को के छ भने त्यो राष्ट्रको डिपोजिट हो त्यो, त्यसबाट चाहिँ सबै नागरिकले बराबर रूपमा अथवा सबैको एक्सेस हुनुपर्नेमा ठुला उद्योगी व्यवसायीहरूको मात्रै त्यो चाहिँ ब्याङ्कहरूको डिपोजिटमा एक्सेस भयो, लोनको रूपमा उनीहरूले पाए। त्यसले गर्दाखेरि धनीहरू झन् धनी बन्न सकेको, तर गरिबहरू चाहिँ त्यत्तिकै पिछडिएको र त्यो लेफ्ट बिहाइन्डको अवस्थामा भएकोलाई यसलाई कसरी एड्रेस गर्ने भन्ने छ। र अर्को मुद्दा भनेको हाम्रो इन्फर्मल इकोनोमीको साइजले निकै ठुलो टेन्सन दिइराखेको छ। त्यो हाम्रो मोनिटरी पोलिसी, गभर्मेन्टको पोलिसीहरूले टार्गेटेड अब्जेक्टिभ पुरा गर्न नसक्ने कारण के त भन्दा इकोनोमी चाहिँ इन्फर्मल र फर्मलको पार्ट कहिले इन्फर्मल चाहिँ 70%सम्म पुगेको अवस्था थियो भने कहिले चाहिँ धेरै कम हुँदा 30%मा झर्छ। अनि त्यो बिचको स्विङ हुँदाखेरि मोनिटरी पोलिसीले काम गरेको देखिँदैन। इन्ट्रेस्ट रेट र लिक्विडिटी मेन्टेन गर्नको लागि हामीले लामो समयदेखि केन्द्रीय ब्याङ्कले करिडोर, इन्ट्रेस्ट रेट करिडोरको व्यवस्था लागू गर्न खोज्यो। अब त्यो चाहिँ कस्तो छ भने इफेक्टिभली लागू गर्नेतिर भन्दा यो चाहिँ कहिले त्यसको कुरा गर्ने, कहिले छोडिदिने। अब अहिले एक वर्षमा अहिले चाहिँ इकोनोमिक एक्टिभिटी नभएको अवस्थामा पनि एक वर्षको लिक्विडिटी र इन्ट्रेस्ट रेटको भोलाटिलिटीलाई हेर्दाखेरि एकदमै अप डाउन भएको अवस्था छ। यस्तोमा ब्याङ्कमा चाहिँ इन्ट्रेस्ट रेट, क्यापिटल सप्लाई, के अरे क्रेडिट फ्लो भनेको एउटा स्थिर रूपमा जान सक्दैन भन्ने हो। र अहिलेलाई चाहिँ मैले यति कुरा राखेँ, पछि केही कुराहरू आयो भने मैले फेरि प्रस्ट्याउनेछु। धन्यवाद।